नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी रोल्पा लिबाङमा नयाँ स्केटिङ पार्क खोलेको छ अरे, त्यहाँ चाहिँ आज उद्घाटन छ। उद्घाटनमा हामी चाहिँ खेल्न रमाइलो गर्नको लागि जाँदैछौँ गाइज है। अब चाहिँ उतै गएर भेटौँला। मेरो बुढी पनि जानको लागि तयार हुँदैछिन्, बसेका छिन्। उता नाना र मेरो छोरो चाहिँ मोबाइल लिन जानु भयो। यस्तो छ, दामी छ नि भ्युज त, हेर्नुहोस् त ट्याक्क लाएर। यता है जाने हामी चाहिँ, यता माथि। ल हामी चाहिँ लाग्यौँ है माथि स्केटिङ पार्क, स्केट पार्क खेल्न, हेर्न, रमाइलो गर्न। खोला कत्रो आएको छ यहाँ। हजुर, मैले अघि नै बनाइसकेन। यस्तो ठाडो उकालो लाग्नुपर्छ है, अलि माथि नै छ। मेरो बुढी थाकेरै हेर त, हे भगवान्, यति उकालो पनि हिँड्न सक्दिनँ मेरो बुढी। भुन्टु हेर त, मम्मी हाई भन। यताको भ्यू चाहिँ यस्तो दामी छ। ल ए हामी चाहिँ भर्खर उद्घाटन भएको स्केट पार्क ठिकै ठाउँमा बनाएको छन्, राम्रो छ। आइपुग्यो मेरो बुढी। खोला तर्नु पर्ने होइन, खेलिरहेछन् भित्रै रमाउँदै। स्केटिङ पार्क।
स्केट पार्क खेल्न आएको र जुत्ता लाउन नजानेर बाँध्न पठाइरहेको छ। ल अब रेडी भइसक्नु भएको छ स्केट पार्क।
एलेना केसीको पनि टाइम सकिसकेको छ। बारम्बार माइकमा एनाउन्स गर्न नपरोस्। हजुरहरू आफू अटेरी नगरिकन निस्कनु होला।
बाबु के देखाउने? Thank you भन। हेर्नुहोस्, कोही पारी चप्किएको चप्किएछन्, कोही यहाँ समातेर हिँड्यो, अरू चाहिँ मस्तसँग खेलिरहेछ। बाबालाई हेर, बाबालाई।
स्केटिङ खेल्दैछ छोरोले पनि। हेर त बाबु, यता हेर, हाई गर। ओहो छोरो, गुड बोय। ल ऊ पारिदिएको घुमाउँदै ल्याऊ। छोरो पनि स्केटिङ खेल्दै। ल आऊ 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 आऊ। ल गाइज, लाग्यो है अब 1 घन्टाको टाइम खत्तम भयो। हामी चाहिँ लाइन हिँड हिँड ऊ बाबु, आऊ बाबु। ऊ के मामु बाहिर बाहिर मामु। भ्याइयो भ्याइयो।